बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरले सृष्टि गर्नुभयो अनि यो दिन परमेश्वरको आराधना गर्दै उहाँको महिमा गर्दै अगाडि बढ्नको लागि फेरि पनि यसरी तपाईहरू जोडिनु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धन्यवाद। अनि आजको दिनमा चाहिँ विशेष गरी परमेश्वरको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई हामी मानिसहरूको बीचमा बोल्न जानेछौँ। जसरी तपाईँ मानिसहरूसँग मानिसहरूको निम्ति आशिषलाई बोल्न तयार हुनुहुन्छ अनि मेरो लागि आशिषलाई बोल्नु भएको छ, म तपाईहरूको लागि आशिषलाई बोल्दै गरेको छु अनि यसले साँच्चै नै वास्तविक रूपमा काम गर्छ, हामीलाई थाहा छ। अनि आजको दिनमा धेरैजना जो विदेशमा हुनुहुन्छ अनि उहाँहरूले फोन गर्नुहुन्छ अनि उहाँहरूको आफ्नो व्यक्तिगत समस्याहरू मलाई सुनाउनुहुन्छ। अनि यो गर्दै गर्दा मलाई लाग्दै गरेको कुरा, हामी धेरैजना व्यक्तिहरू उहाँहरूको निम्ति प्रार्थना गर्नुपर्छ। कतिजना विदेशमा हुनुहुन्छ, जतिजना पनि कामको कारण, पढाइको कारण, आफ्नो विभिन्न योजनाहरूको कारण, तर त्यो ठाउँमा बस्दै गर्दा उहाँहरू विदेशी भूमिमा रहँदै गर्दा उहाँहरूलाई धेरैवटा पीडाहरू छ। अनि आज जतिजना पनि यो भिडियोहरू हेर्दै हुनुहुन्छ मेरो प्रिय मित्र, हामी सबैजनाले ती व्यक्तिहरूको लागि प्रार्थना गरौँ जसको जीवनमा जो विदेशी भूमिमा विदेशी जीवन जिउँदै हुनुहुन्छ, प्रवासी जीवन जिउँदै हुनुहुन्छ। हामी याद गरौँ न, हामी नेपालमै रहेर आफ्नै घर, आफ्नै आमा बुबा, आफ्नै परिवारसँग यसरी बस्दै गर्दा हामीलाई कति धेरै चिन्ताले, कति धेरै तनावले हामीलाई घेरेको हुन्छ। अनि त्यो विदेशको भूमिमा एक्लो मानिस जसरी त्यहाँनिर बस्दै गर्दा आफन्तदेखिको बिछोडको पीडा छ, आफ्नो भूमिबाट टाढा रहनु पर्नेको पीडा छ, शरीरमा दुर्बलता हुँदै गर्दा, बिमारी हुँदै गर्दा उहाँलाई सहायता गर्ने, वास्ता गर्ने कोही पनि छैन। हामीले भन्छौँ नि, जब बिमारी हुन्छ तातो पानी तताएर दिने व्यक्ति पनि त्यहाँनिर नरहँदै गर्दा उनीहरूको जीवनमा धेरैपल्ट डिप्रेसनले काम गर्दै गरेको हामी देख्न पाउँदछौँ। अनि आज मण्डलीका धेरै जवानहरू विदेशिनु पर्ने बाध्यता छ, आफ्नो एउटा रहरको कारण नभइकन बाध्यताको कारण, भविष्यको योजनाको कारण अनि यो परिस्थितिहरू बढ्दै आएको छ। अनि हाम्रो आफ्नै पनि मण्डलीबाट धेरैजना जवान भाइ बहिनीहरू अनि धेरैजना दाजुभाइहरू विदेशिनु भएको छ अनि कति धेरै नेपालबाट, नेपालको हरेक ठाउँहरूबाट विदेशिनु भएको छ। अनि आज हामी नेपालमा रहेका प्रभुका जनहरूले अथवा विदेशमै पनि हुँदै गरेको व्यक्तिहरूले हामी ती व्यक्तिहरूको निम्ति प्रार्थना गर्नुपर्छ ताकि उहाँहरूको जीवनमा आएको नैराश्यता, उहाँहरूको जीवनमा आएको हरेक दुर्बलताहरूमाथि परमेश्वरले उहाँहरूलाई विजय दिनुभएको होस्। हामीलाई थाहा छ उहाँहरू त्यो विदेशको भूमिमा दिनरात मेहनत गर्दै हुनुहुन्छ, उहाँहरूको कठिन परिश्रमको कारण आज हामी नेपालमा बसिकन एउटा असल जीवन जिउन पाइरहेका छौँ। तर हामी ती व्यक्तिहरूको निम्ति प्रार्थना गरौँ जो साँच्चै नै उहाँहरू तनावमा हुनुहुन्छ। यी कतिजना विदेशमा जानुभएको छ, उहाँहरूले काम पाउनु भएको छैन अनि कतिले फोन गर्नुहुन्छ, मेरो कामहरू छुटिरहेको छ, असल काम नभेटेको कारणले गर्दा धेरै नै गाह्रो परेको छ, एकातिर ऋणको बोझ छ, अर्कोतिर परिवारको त्यहाँनिर गर्दै गरेको आफूले घर पारिवारिक जीवनहरू धान्नको निम्ति चाहिने रुपियाँ पैसाको कुराहरू छ, आफ्नो कलेजको फीहरू तिर्नको निम्ति धेरै गाह्रो भइरहेको कुराहरू हामी त्यहाँनिर सुन्न पाउँदछौँ। अनि आज हामी प्रार्थना गरौँ ती व्यक्तिहरूको निम्ति साँच्चै उहाँहरूको जीवनमा परमेश्वरले सहायता गर्नुभएको होस्। अनि जतिजना व्यक्तिहरू विदेशमा हुनुहुन्छ अनि कतिजना त अझ बिमार पनि हुनुहुन्छ, उहाँहरू विभिन्न प्रकारको समस्यामा हुनुहुन्छ, कतिजना डिप्रेसनको बिमारीमा हुनुहुन्छ, कतिजना आफ्नै स्वास्थ्यमा विभिन्न प्रकारको ग्यास्ट्रिकको समस्याहरू, मुटुको समस्याहरू, विभिन्न प्रकारको समस्याहरू भएका व्यक्तिहरू अनि हामीसँग जोडिनुहुन्छ अनि प्रार्थनाको माग गर्नुहुन्छ। हामी उहाँको लागि प्रार्थना गर्छौँ। अनि आज तपाईँ हामी सबैजना मिलिकन प्रार्थना गरौँ। मेरो प्रिय मित्र, तपाईँको मण्डलीका दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीहरू कतिजना विदेशमा हुनुहुन्छ होला, उहाँहरूको लागि तपाईँ प्रार्थना गर्नुहोस्। अनि अरू तपाईँले चिने पनि नचिने पनि विदेशको भूमिमा बसिकन उहाँहरू त्यहाँनिर काम गर्दै गर्दा परिस्थितिमा कति जोखिम र डरलाग्दो ठाउँहरूमा बसिकन उहाँले काम गर्नुपर्ने हुन्छ। अनि त्यो ठाउँमा परमेश्वरको सुरक्षा आउन सकोस् भनिकन तपाईँले प्रार्थना गरिदिनुहोस्। कतिजना आफ्नो ऋण तिर्न नसकेको कारणले गर्दा धेरै चिन्ता छ, धेरै कामहरू गरेको कारण शरीरमा थकान छ, यी उहाँहरूलाई वास्ता गरिदिने, माया गरिदिने कोही पनि मानिसहरू छैन। अनि त्यो घडीमा हामी प्रार्थना गरौँ कि परमेश्वरले त्यहाँनिर उहाँहरूलाई त्यो शान्ति दिनुभएको होस्। मेरो प्रिय मित्र, आज मण्डली खाली हुँदै गरेको छ, हामी धेरै देख्न पाउँदछौँ। मण्डलीहरूमा गयो भने जवानहरू त्यहाँनिर भेट्दैनौँ, किनकिन सबै जवानहरू चाहिँ विदेशिनु परेको छ। अनि हाम्रो देशको परिस्थितिको कारण, आफ्नो पारिवारिक आर्थिक अवस्थाको कारण धेरैजना व्यक्तिहरू विदेशिनु बाध्यता बनेको छ। अनि आजको दिन ती व्यक्तिहरूको निम्ति प्रार्थना गरौँ जो व्यक्तिहरू विदेशी भूमिमा बसिकन दुःखमा, सुखमा, अभावमा, गरिबीमा, चिन्तामा, हैन, फिक्रीमा, जस्तो जस्तो परिस्थितिमा बसिकन उहाँहरू अगाडि जाँदै हुनुहुन्छ, ती व्यक्तिहरूको निम्ति हामी प्रार्थना गर्न सुरु गरौँ। किनभने वचनले भन्दछ, तिमीहरू दुई कि तीनजना मेरो नाउँमा जहाँ भेला हुनेछौ, म मेरो उपस्थिति तिमीहरूको बीचमा दिनेछु अनि तिमीलाई आशिष गर्नेछु भनिकन उहाँले प्रतिज्ञा गर्नुभएको छ। आजको दिन त्यो आशिषलाई दाबी गर्नलाई, आजको दिन त्यो शक्तिलाई घोषणा गर्नलाई, आजको दिन त्यो सामर्थ्यलाई दाबी गर्नलाई हामीहरू यहाँनिर तयार भएका छौँ। आउनुहोस् मेरो प्रिय मित्र, हामी उहाँको वचनद्वारा, उहाँको वचनलाई दाबी गर्दै, उहाँको शक्तिलाई दाबी गर्दै तपाईँले उहाँको लागि प्रार्थना गर्नुहोस्। कतिजना तपाईँको आफ्नै परिवारका व्यक्तिहरू हुनुहुन्छ होला, तपाईँ प्रार्थना गर्न सुरु गर्नुहोस्। कतिजना तपाईँ आफै विदेशी भूमिमा हुनुहुन्छ होला, तपाईँहरू पनि प्रार्थना गर्न सुरु गर्नुहोस्। किनभने प्रार्थनाले जीवनलाई बदल्छ, हामीलाई थाहा छ। तपाईँ जस्तै सुकै चिन्तामा, फिक्रीमा, जस्तै सुकै डरको अवस्थामा भए तापनि, जुनैसुकै बोझ र बन्धनले दबिएको भए तापनि तपाईँको परमेश्वर तपाईँलाई स्वतन्त्र गर्न सक्नुहुन्छ। तपाईँको परमेश्वरले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। अनि आजको दिन तपाईँको स्वतन्त्र, परमेश्वरको स्वतन्त्रताले तपाईँलाई भरिकन, परमेश्वरको छुटकाराले तपाईँको जीवनमा काम गरोस् भनिकन हामी सबै मिलिकन प्रार्थना गर्नेछौँ। यो चाहिँ आज मात्र होइन मेरो प्रिय मित्र, मैले तपाईँलाई यो भिडियो राख्नुको कारण चाहिँ तपाईँको दैनिकी प्रार्थनामा उहाँहरूलाई सम्झिनुहोस्। तपाईँको बिहानको, दिउँसोको, साँझको प्रार्थनामा तपाईँले ती व्यक्तिहरूलाई सम्झिनुहोस् जोहरू चाहिँ विदेशी भूमिमा बसिकन दुःख कष्ट गर्दै हुनुहुन्छ। उहाँहरूले मण्डली पाउनु भएको छैन, सेवा आराधना गर्ने ठाउँ र मौकाहरू पाउनु भएको छैन। हामी यहाँनिर दिन प्रतिदिन आफ्नै अगुवा पास्टरहरूसँग सङ्गतिमा जाँदै गर्दा त हाम्रो आत्मिक जीवन यस्तो प्रकारको हुँदैछ भने ती व्यक्तिहरू जसले चाहिँ ठिक समयमा सङ्गति पनि पाउनु भएको छैन है, उहाँहरू यति विघ्न थकान हुन्छ, उहाँहरू सब भएर चाहेर पनि उहाँहरू प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने कतिपल्ट समयहरू मौकाहरू मिल्दैन शरीरको थकानको कारण। हामी उहाँहरूको लागि प्रार्थना गरौँ आज यो ठाउँमा बसिकन प्रभुको आराधना गर्दै, प्रभुको प्रशंसा अनि महिमा गर्दै। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ उहाँहरूको निम्ति। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु। आजको दिन हाम्रा छोराछोरीहरू जो विदेशी भूमिमा छन् प्रभु, तपाईँ परमेश्वरले उहाँहरूलाई सहायता गर्नुहोस्। उहाँहरूको जीवनमा, उहाँहरूको शरीरमा आएको अस्वस्थतामा तपाईँ परमेश्वरको सहायता भएको होस् प्रभु। अनि उहाँहरू आत्मिक रूपमा अस्वस्थ हुनुहुन्छ। कतिजना प्रभु कामको थकानको कारण, कामको बोझको कारण धेरै प्रकारले दबिनु भएको छ। कतिजना मानिसहरू त डिप्रेसनमा पुग्नु भएको छ। म प्रार्थना गर्छु तपाईँ परमेश्वर उहाँहरूको जीवनमा काम गर्नुहोस्। कतिजना असल परिस्थितिमा हुनुहुन्छ होला प्रभु, म उहाँहरूको निम्ति पनि आशिषको प्रार्थना गर्दछु। तपाईँ परमेश्वर आफ्नो छोराछोरीको जीवनमा, तपाईँ परमेश्वर आफ्ना सामर्थ्य मानिसहरूको जीवनमा शक्तिशाली रूपमा काम गर्नुहोस्। आज जतिजना पनि मानिसहरू यो भिडियोद्वारा हेरिकन ती मानिसहरूको निम्ति आशिष बोल्दै हुनुहुन्छ प्रभु, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर, तपाईले आफ्नो मानिसहरूको जीवनमा आशिषलाई ल्याउनु भएको छ। त्यो दिन दुःखमा परेका मानिसहरू, त्यो कष्टमा परेको मानिसहरू, त्यो बिमारी अवस्थामा रहनु भएको मानिसहरू, अनि काम गर्दै गर्दा आफ्नो मालिकहरूले अनि काम गर्ने ठाउँहरूमा उहाँहरूले पाएका दुःख कष्टहरू बताउन सक्ने कहीँ ठाउँ छैन। घर घरानालाई बताऊ भने यहाँनिर चिन्ता र फिक्री हुन्छ। तर प्रभु त्यो मानिसहरूको प्रार्थनामा तपाईँको चरणमा राख्दछु। उहाँहरूलाई तपाईँको शान्तिले भरिदिनुहोस्, उहाँहरूको त जीवनमा तपाईँको समृद्धिले भरिदिनुहोस्, अनि उहाँहरूलाई तपाईँले यति विघ्न गरिकन आशिषलाई ल्याउनुहोस् प्रभुजी। त्यो सबै बन्धनहरू, ती सबै बोझहरू, ती सबै कष्टहरूबाट माथि उठाएर प्रभु तपाईँको नाउँद्वारा त्यो शान्ति त्यो छोराछोरीले पाउन सकेका हुन् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु आफ्नो शारीरिक, आफ्नो परिवारको कष्टको कारण, आर्थिक अभावको कारण देशलाई छोडिकन, आफ्नो आमा बाबुलाई छोडिकन, आफ्नो घर घराना र परिवारलाई छोडिकन विदेशी भूमिमा एक्लै बस्नुपर्ने अवस्थाहरू छ। अनि यो अवस्थामा तपाईँ परमेश्वर त्यो छोराछोरीको साथमा रहिदिनुहोस्। उहाँहरूको जीवनमा भएका कष्टहरूबाट, उहाँहरूको जीवनमा भएका दुःखहरूबाट, उहाँहरूको जीवनमा भएका बिमारी अवस्थाहरूबाट प्रभु तपाईले उहाँहरूलाई उठाउनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु शरीरमा भएको दुर्बलता संसारको मानिसहरूलाई बताउने कहीँ ठाउँ छैन प्रभु। आफन्तहरूलाई बताऊ भने त्यहाँनिर चिन्ता र फिक्रीहरू हुन्छ। अनि प्रभु कति क्षणहरू बताउन सक्नुहुन्न, दुःख हुँदै गर्दा, पीडा हुँदै गर्दा पनि हाँस्नुपर्ने बाध्यता बनेको छ। म प्रार्थना गर्छु प्रभु ती छोराछोरीको निम्ति जो शरीरमा दुर्बलताहरू बोकिकन पनि त्यो विदेशी भूमिमा दुःख गर्दै हुनुहुन्छ। प्रभु उहाँहरूको साथमा तपाईँ परमेश्वर रहनुहोस्। अनि जसरी तपाईँको वचनले भनेको छ, मेरो कोराको चोटले तिमीहरू निको भएका छौ। अनि प्रभु म प्रार्थना गर्छु ती छोराछोरीको निम्ति जो साँच्चै दुःखमा, कष्टमा, अभावमा भएर जिउँदै हुनुहुन्छ, तपाईँ परमप्रभुले उहाँहरूलाई सहायता गरिदिनुहोस्। कतिजना मानिसहरू हुनुहुन्छ जो ऋणको बोझको कारणले गर्दा विदेशिनु परेको छ। त्यो विदेशी भूमिमा बसिकन प्रभु त्यो ऋण तिर्नको लागि कतिवटा कष्टकर जीवनहरू जिरहनु भएको छ, तरै पनि त्यो ऋणहरू तिर्न सकिरहनु भएको छैन। म प्रार्थना गर्छु प्रभु तपाईँ परमेश्वरले उहाँहरूलाई सहायता गर्नुहोस्, उहाँहरूलाई यस्तो परिबन्धहरू मिलाइदिनुहोस्, यस्तो आशिषको मार्गहरू खोलिदिनुहोस्, ताकि प्रभु उहाँहरूको जीवनमा उहाँहरूका सबै बन्धनहरू, उहाँहरूको सबै त्यो ऋणका कुराहरू तिर्नको लागि उहाँहरूलाई ज्ञान, बुद्धि र असल कामहरू जुटाइदिनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछु। अनि जुन मालिकको अन्डरमा बसिकन उहाँहरूले काम गर्नुपर्नेछ ती मालिकहरूको निम्ति म आशिष बोल्छु, त्यो कम्पनीको निम्ति म आशिष बोल्छु, उहाँहरूले गर्ने हरेक काम गर्ने ठाउँहरूका मानिसहरूको मालिकहरूको निम्ति म आशिषलाई बोल्छु। परमप्रभु उहाँहरूको जीवनमा तपाईँले आशिष ल्याउनुहोस्, ताकि उहाँहरूलाई मानिसहरूको बीचमा प्रभु उहाँहरूलाई जसरी युसुफको जीवनमा प्रभु अनि उनीहरूले दया पाए देखाएका थिए, युसुफलाई जसरी फारो राजाको हृदय खुलेको थियो, त्यसै गरी नै प्रभु यी व्यक्तिहरूको जीवनमाथि उहाँहरूको मालिक, उहाँहरूले काम गर्ने ठाउँ अफिसमा प्रभु हरेक मानिसहरूको हृदय उहाँहरूको निम्ति खुलेको होस् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछु। त्यो विदेशमा भूमिमा रहे तापनि त्यहाँनिर आफ्नोपन भएका मानिसहरू तपाईँले जुटाइदिनुहोस् अनि एकदमै वास्ता गर्ने, फिक्री गर्ने अनि एउटा अर्कालाई सहायता गर्ने व्यक्तिहरू तपाईँ परमेश्वरले जुटाइदिनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछु। मेरो प्रभु, मेरो परमेश्वर, धेरैजना व्यक्तिहरू डिप्रेसनमा हुनुहुन्छ, कतिवटा कुरालाई मिलाउन नसकेको कारण, आफ्नो बोझ र बन्धनको कारण के गर्ने र कसो गर्ने भनिकन प्रभुहरूले योजना बनाउन सक्नु भएको छैन। म प्रार्थना गर्छु प्रभु परमेश्वर, तपाईँ स्वयं नै त्यो छोराछोरीलाई प्रेम गर्नुहोस्, त्यो छोराछोरीको दुःख र कष्टको बीचमा तपाईँ स्वयं खडा भइदिनुहोस्, ताकि उहाँहरूको जीवनको दुःख, उहाँहरूको जीवनको अभाव, उहाँहरूको जीवनको गाह्रो साङ्ग्रो परिस्थितिहरूमा विजय गरी तपाईँले आशिष गर्नुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछु। मेरो प्रभु, मेरो परमेश्वर, म तपाईँको दयाको लागि, तपाईँको उपस्थितिको लागि, तपाईँको आशिषको लागि, तपाईँको समृद्धिको लागि, तपाईँको चङ्गाईको लागि, तपाईँको भलोपनको लागि म प्रार्थना गर्छु। पिता, तपाईँले आशिष गरिदिनुहोस्, यी छोराछोरीको जीवनमा तपाईँले सहायता गरिदिनुहोस्। कतिजना प्रभु कति धेरै कष्टमा हुनुहुन्छ होला, अनि विदेशी भूमिमा रहेर तापनि प्रभु उहाँहरूले काम पाउनु भएको छैन होला प्रभु, अनि कामको खोजीमा हुनुहुन्छ, यता जाँदा मिल्दैन, उता जाँदा नमिल्ने परिस्थितिहरू भइरहेको होला। म प्रार्थना गर्छु परमेश्वर पिता, तपाईँले उहाँहरूलाई असल कामहरू जुटाइदिनुहोस्। हामी यहाँनिर जतिजना पनि यो भिडियोहरूलाई हेरिकन प्रार्थना गर्दैछौँ, हामीलाई साँच्चै नै प्रार्थना गर्ने मन र हृदयहरू दिनुहोस्, किनभने तपाईँको वचनले भनेको छ, तिमीहरू दुई कि तीनजना मेरो नाउँमा जहाँ भेला हुन्छौ तिमीहरूको बीचमा मेरो उपस्थिति दिन्छु भनिकन तपाईँले घोषणा गर्नुभएको छ। आज हामी धेरैजना मानिसहरू ती विदेशी भूमिमा बसिकन अनि प्रभु दुःख कष्ट गर्नुहुने तपाईँका जनहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। उहाँहरूलाई तपाईँले सहायता गरिदिनुहोस्, उहाँहरूको बन्धनहरूलाई तोडिदिनुहोस्, उहाँहरूको दुर्बलताहरूलाई तपाईँले हटाइदिनुहोस् अनि तपाईँको शान्तिले उहाँहरूलाई भरिदिनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्छु। उहाँहरूको विरुद्ध खडा हुने जति पनि दुष्टका युक्तिहरू छ, शत्रुका योजनाहरू छ, जति पनि चिन्ता फिक्री र बोझहरू छ, सबै कुरामाथि तपाईँले आफ्ना छोराछोरीलाई विजय दिनुहोस् र उहाँहरूलाई आशिष गर्नुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछु। मेरो प्रभु, मेरो परमेश्वर, तपाईँ दयाका परमेश्वर हुनुहुन्छ, तपाईँ राजाहरूका राजा हुनुहुन्छ, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि हामी यहाँ रहे तापनि प्रभु ती विदेशमा रहनुहुने तपाईँका छोराछोरीको बीचमा तपाईँ काम गर्न सक्नुहुन्छ। आज हामी त्यो व्यक्तिहरूको निम्ति आशिषलाई बोल्छौँ, उहाँहरूको जीवनमा समृद्धिलाई बोल्छौँ, उहाँहरूको योजनामा आशिषलाई बोल्छौँ। जतिजना दुर्बलतामा जिउँदै हुनुहुन्छ उहाँहरूलाई स्वतन्त्रता घोषणा गर्छु, जतिजना अभावमा जिउँदै हुनुहुन्छ उहाँहरूलाई प्रशस्तता घोषणा गर्छु अनि उहाँहरूको जीवनबाट तपाईँले प्रभु आफ्नो महिमा लिनुहोस्। त्यो छोराछोरीको निम्ति हामी यहाँनिर बसिकन प्रार्थना गर्ने मन दिनुहोस्। नेपालमा हुने उहाँहरूको मण्डलीलाई उहाँहरूको निम्ति प्रार्थना गर्ने मन दिनुहोस्। नेपालमा बसिकन प्रभु उहाँहरूको निम्ति आशिषलाई दाबी गर्ने मनहरू हरेक मण्डलीलाई, पास्टरजनहरूलाई, अगुवाजनहरूलाई, आमा बुवाहरूलाई, परिवारमा रहेका आफन्तहरूलाई प्रभु उहाँहरूको निम्ति आशिष बोल्ने प्रार्थना गर्ने मन मौका तपाईँले दिनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु उहाँहरूले त्यो ठाउँमा बसिकन सेवकाई पाउनु भएको छैन, प्रभु सङ्गतिहरू पाउनु भएको छैन, म प्रार्थना गर्छु सङ्गतिको माहौलहरू तपाईँले मिलाइदिनुहोस्। असल प्रकारले एउटाले अर्कालाई प्रार्थना गर्ने, असल प्रकारले एउटाले अर्काको निम्ति आशिषलाई बोल्ने, एकअर्काको निम्ति उत्साह बनिदिने ठाउँहरू तपाईँले मिलाइदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। प्रभु अन्धकारले ल्याउने बाधाहरू, दुष्टको अधिकारहरूलाई, व्यभिचारका कुराहरू, अनैतिकताका कुराहरू, झुटा कुराहरू, दुर्बलताका कुराहरू, बिमारीका कुराहरू, श्रापका कुराहरू उहाँबाट जीवनबाट हटिगएको होस् र उहाँहरू आशिषमा, समृद्धिमा, शान्तिमा अनि प्रभावशालितामा बढ्नको लागि परमप्रभु तपाईँले नै उहाँहरूलाई आशिष गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। मेरो प्रभु, मेरो परमेश्वर, तपाईँ दयाको परमेश्वर हुनुहुन्छ, तपाईँ अनुग्रहको परमेश्वर हुनुहुन्छ, तपाईँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। तपाईँले विदेशमा रहनुहुने तपाईँका छोराछोरीको जीवनमा त्यो प्रेमलाई, त्यो आशिषलाई भर्नुहोस् र उहाँहरूको दुःखमा तपाईँ स्वयं खडा भइकन उहाँहरूलाई आशिष गरिदिनुहोस्। पिता परमेश्वर, धन्यवाद गर्छु। यी सबै कुराद्वारा तपाईँकै नाउँको महिमा अनि प्रशंसालाई बोल्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
साँच्चै नै महान र सामर्थ्य परमेश्वर तपाईहरुको साथमा हुनुहुन्छ। अनि दाउदले भनेका ती प्रतिज्ञाहरूलाई याद गर्नुहोस् मेरो प्रिय मित्रहरू। जब दाउद एक्लो थिए, जब युसुफ एक्लो थिए, उनी परमेश्वरदेखि कहिले पनि भागेनन्, तर उनले जहिले पनि परमेश्वरको भय मान्दै गरेको, जहिले पनि परमेश्वरको आराधना गर्दै गरेको परिस्थितिलाई हामी देख्न पाउँदछौँ। अनि हामी नेपालमा बसिकन तपाईहरुको निम्ति हामी प्रार्थना गर्नेछौँ अनि तपाईहरुको प्रार्थनालाई, तपाईहरुको जीवनलाई परमेश्वरको हातमा हामी समर्पण गर्नेछौँ। तपाईको दुःखमा परमेश्वरको साथ तपाईसँग रहोस् भनिकन, तपाईको जीवनमा परमेश्वरले नयाँ समृद्धिहरूलाई ल्याउनु भएको होस् भनिकन हामी प्रार्थनामा खडा हुनेछौँ। मेरो प्रिय मित्रहरू, तपाईको जीवनमा कुनै पनि त्यस्तो अवस्थाहरू छ जहाँनिर तपाई दुःख कष्टमा जिउँदै हुनुहुन्छ अनि हामीले तल व्हाट्सएप नम्बर दिएका छौँ, त्यसमा तपाईले फोन गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। हामी तपाईको विशेषलाई विषयलाई लिकन व्यक्तिगत रूपमा हामी प्रार्थना गर्नेछौँ। र पनि समग्र रूपमा जति पनि विदेशमा दुःख कष्ट पाइरहनु भएको छ, अभावमा रहिरहनु भएको छ, गाह्रो परिस्थिति जीवन जिरहनु भएको छ, उहाँहरूको निम्ति आशिषलाई हामी बोल्नेछौँ। फेरि पनि म तपाईलाई उत्साह दिन चाहन्छु। युसुफ विदेशी भूमिमा थिए, उनी जेलखानभित्र परे, उनले धेरै कष्टहरूलाई भोगे, तर जब उनी परमप्रभुको भयमा जिएका छन्, जब उसले परमेश्वरलाई आफ्नो आराधक तुल्याएका छन्, परमेश्वरले मलाई देख्नुहुन्छ, म परमेश्वरको विरुद्धमा जानु हुँदैन भनिकन जब युसुफले आफ्नो जीवनमा प्रतिज्ञा गरे, युसुफको जीवनमा स्वर्गीय आशिष आयो भनिकन बाइबलले हामीलाई देखेको पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँलाई पनि यही उत्साह दिन चाहन्छु। तपाईँ विदेशी भूमिमा हुनुहुन्छ, कसले देख्छ र देख्दैन फरक पार्दैन, तर तपाईँको जिउँदो परमेश्वर, तपाईँलाई सृष्टि गर्नुहुने परमेश्वरले तपाईँलाई देख्नुहुन्छ, तपाईँलाई आशिष गर्न सक्नुहुन्छ अनि उहाँले तपाईँको हरेक परिस्थितिलाई मिलाउन सक्नुहुन्छ। त्यसकारण तपाईँ दुःखमा हुँदै गर्दा तपाईँ आफ्नो आमा बाबुहरूसँग रुन सक्नुहुन्न होला, तपाईँ आफ्नो आफन्तहरूसँग रुन सक्नुहुन्न होला, तपाईँको व्यथा तपाईँको आफ्ना मानिसहरूसँग पोख्न सक्नुहुन्न होला, तर मेरो प्रिय मित्र, तपाईँ आफ्नो परमेश्वरसँग त्यो दुःखलाई पोख्न सक्नुहुन्छ। तपाईँको वेदनालाई, तपाईँको कष्टलाई आफ्ना मानिसहरूको बीचमा तपाईँ राख्न नसक्दै गर्दा, तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको बीचमा तपाईँ राख्न सक्नुहुन्छ। तपाईहरु कतिजना विदेशमा बसिकन आफ्नो व्यवसाय सुरु गर्दै हुनुहुन्छ, व्यवसाय कतिपल्ट घाटामा गएको होला, व्यवसाय असल प्रकारले चलेको छैन होला। हामी प्रार्थना गर्नेछौँ तपाईहरुको जीवनमा परमेश्वरको बुद्धि आओस्, परमेश्वरको ज्ञानले तपाईलाई सहायता गर्नुभएको होस्, किनभने वचनले हामीलाई यही नै सिकाउँदछ, स्वर्गले तपाईलाई ज्ञान, बुद्धि र समझ शक्तिले भर्नेछ। अनि आजको दिन हामी तपाईहरुको जीवनमा त्यो आशिषलाई बोल्नेछौँ कि तपाईको बीचमा त्यो समृद्धिलाई हामी दाबी गर्नेछौँ अनि हामी तपाईहरुको निम्ति प्रार्थना गर्नेछौँ। तपाईको जति पनि प्रार्थनाका विषयहरू छन् तल दिएको व्हाट्सएपमा त्यो विषयलाई पठाउन सक्नुहुन्छ। यो भिडियोलाई धेरैभन्दा धेरै विदेशमा रहनुहुने प्रभुका जनहरूलाई, तपाईका आफन्तहरूलाई सेयर गरिदिनु होला, ताकि हामी उहाँहरूको निम्ति प्रार्थना गर्न चाहन्छौँ। हामी नेपालमा बसेर नेपाली परिवारसँग है हामी सँगै बसेर प्रार्थना गर्दै गर्दा उहाँहरू कतिपल्ट आत्मामा लड्दै गरेको, ढल्दै गरेको हामी देख्छौँ। अनि हामीलाई यो अनुभव हुँदै थियो, विदेशमा रहनुहुने ती छोराछोरीहरू कस्तो हुन्छ होला, विदेशमा रहनुहुने ती प्रभुका जनहरू कस्तो हुन्छ होला, जसले असल प्रकारले सेवा पाएको छैन है, जुम माध्यममा जोडेर सेवा गर्ने मौका पनि उहाँहरूले पाउनु भएको छैन, किनभने समय नमिलेको कारण। त्यसकारण हामी तपाईँहरूको लागि प्रार्थना गर्छौँ। समय मिलाउनुहोस्, म्यासेज गर्नुहोस्, हामी तपाईँहरूको व्यक्तिगत प्रार्थनालाई हामी प्रभुसँग राख्नेछौँ। हामी जान्दछौँ है तपाईँहरू हामीदेखि टाढा हुनुहुन्छ, हामी तपाईँदेखि टाढा छौँ, तर हामीलाई थाहा छ तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ, उहाँले तपाईँलाई हर घडी सहायता गर्न सक्नुहुनेछ। मेरो पिता परमेश्वर, तपाईँले उहाँहरूको जीवनमा काम गर्नुहोस्, उहाँहरूको दुःखमा तपाईँले आशिष गर्नुहोस्। जसरी दाउद जङ्गलमा भाग्दै गर्दा, ओडारमा लुक्दै गर्दा, शत्रुहरूसँग लुक्दै गर्दा तपाईँ परमप्रभुले दाउदलाई छोड्नु भएन, अनि हरेक मानिसलाई तपाईँका जनहरूलाई पनि तपाईँले नछोडिकन आशिष गर्नुहोस्। मेरो प्रिय मित्र, तपाईँ जहाँ रहे तापनि, नेपालकै पनि नेपालको एउटा दुर्गम ठाउँमा हुनुहुन्छ होला, जहाँनिर तपाईँलाई कुनै कुनै सेवाका भागहरू मिल्दैन होला, तर मेरो प्रिय मित्र, तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। किनभने हाम्रो परमेश्वर सिंहको खोरभित्र हुने परमेश्वर, हाम्रो परमेश्वर आगोको भट्टीभित्र तपाईसँग रहने परमेश्वर हुनुहुन्छ। त्यसकारण तपाईँको चिन्ता, तपाईँको फिक्री र तपाईँको दुर्बलतालाई परमेश्वरको हातमा राख्नुहोस्, उहाँले तपाईँलाई विजय गर्नुहुनेछ। उहाँ सामर्थ्य र शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँको अघिल्तिर आउँदै आउनेहरू कोही पनि निराश हुनु पर्दैन। परमेश्वरको वचनले यही नै बोलेको छ। त्यसकारण आजको दिन जति पनि प्रभुका जनहरू हुनुहुन्छ जो दुःखमा, कष्टमा, समस्यामा हुनुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। परमेश्वरले तपाईँको बीचमा त्यो शान्ति, त्यो आनन्द र त्यो छुटकारालाई ल्याउनुहुनेछ र तपाईँलाई समृद्ध अनि शक्तिशाली पनि तुल्याउनुहुनेछ। मेरो प्रिय मित्र, तपाईँको जीवन परमेश्वरको हातमा राख्नुहोस्, तपाईँको योजना परमेश्वरको हातमा राख्नुहोस्, तपाईँको उद्देश्यलाई परमेश्वरको हातमा राख्नुहोस्, उहाँले तपाईँलाई शान्ति दिनुहुनेछ। बाइबलमा हामीले हेऱ्यौँ भने मत्तीको पुस्तक 6 अध्यायको 33 हामीलाई यही कुरा भन्छ, पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै कुरा म पुरा गर्नेछु। आज तपाईँको जीवनमा पहिलो स्थान तपाईँले परमेश्वरलाई दिनुहोस्, परमेश्वरले तपाईँलाई सबै कुरा पुरा गर्नुहुन्छ। विदेशी भूमिमा होस् या स्वदेशी भूमिमा, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, परमेश्वर तपाईँलाई सहायता गर्न तत्पर हुनुहुन्छ। उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यो प्रार्थनामा अझै हामीसँग जोडिन चाहनुहुन्छ भने आउनुहोस्, हाम्रो जुम अनलाइनमा तपाईँ आउन सक्नुहुन्छ। बेथेल टिभी 2.0 फेसबुक, त्यहाँ तपाईँ जोडिन सक्नुहुन्छ। हामी सँगै बसिकन फेरि पनि प्रभुको राज्यमा अगाडि बढ्नेछौँ र प्रार्थनाका योद्धा भइकन परमेश्वरको महिमा गर्नेछौँ। हामीले सुरु गर्दै गरेको विषयलाई तपाईँहरूले सकारात्मक लिइदिनुहुनेछ म जान्दछु। हामी तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छौँ। तपाईँहरूको विषयलाई हामीले टिपाउनुहोस्। हामी तपाईँकोसँग एक भइकन प्रभुको राज्यमा हामी अगाडि बढ्न चाहन्छौँ। तपाईँको दुःखमा परमेश्वर तपाईँको साथमा हुनुहुनेछ र तपाईँलाई परमेश्वरले वृद्धि अनि आशिष गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको जीवनमा शान्ति ल्याउनु भएको होस् र तपाईँको दुःखमा परमप्रभु साथ रही तपाईँलाई आशिष गर्नुभएको होस्।